नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार सम्बन्धी न्युज अपडेट तथा ट्युटोरियल अध्ययन गर्नको लागि यस नेप्से इन्फो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज हामी 2074 फागुन 11 देखि ठुलो संख्यामा बजारमा आउन लागेको दुई हाइड्रो पावर कम्पनीका कुरा गर्दैछौँ। जसमा दुईवटा हाइड्रो पावर कम्पनी गरेर 2,51,81,040 कित्ता शेयर आइपिओ आउन लागेको छ। रसुवागढी हाइड्रो पावर कम्पनी लिमिटेड र सान्जेन जलविद्युत कम्पनी लिमिटेड दुईवटा हाइड्रो पावरको गरेर यति ठुलो मात्रामा शेयर बजारमा आउन लागेको हो। जसमा रसुवागढी हाइड्रोको 1,64,21,040 कित्ता शेयर रहेको छ भने सान्जेन जलविद्युतको 87,60,000 कित्ता शेयर रहेको छ। रसुवागढी हाइड्रो पावर चिलिमे हाइड्रो पावरको 33% र नेपाल विद्युत प्राधिकरणको 18% संस्थापक शेयर लगानी रहेको रसुवागढी हाइड्रोमा आइपिओ जारी भएपछि 1% सञ्चय कोषको कर्मचारीको, 19.5% सञ्चय कोषको सञ्चयकर्ताको, संस्थापक कम्पनीको कर्मचारीको 3.5% र स्थानीयको 10% शेयर लगानी हुनेछ भने पछि सर्वसाधारणका लागि शेयर जारी भएपछि 15% शेयर सर्वसाधारणको रहनेछ। त्यसैगरी सान्जेन जलविद्युत कम्पनी लिमिटेड चिलिमे हाइड्रो पावरको 38% र नेपाल विद्युत प्राधिकरणको 10% संस्थापक शेयर लगानी रहेको सान्जेन जलविद्युतमा आइपिओ जारी भएपछि 1% सञ्चय कोषको कर्मचारीको, 19.5% सञ्चय कोषको सञ्चयकर्ताको, संस्थापक कम्पनीको कर्मचारीको 3.5% र स्थानीयको 13% शेयर लगानी हुनेछ भने पछि सर्वसाधारणका लागि शेयर जारी भएपछि 15% शेयर सर्वसाधारणको रहनेछ। कस कसले भर्न पाउँछन्? सबैलाई जिज्ञासाको विषय रहेको छ। यो यति ठुलो मात्रामा जुन आइपिओ आउन लागेको छ, कस कसले भर्न पाउँछन् भन्ने केसमा रसुवागढी हाइड्रोको कुरा गर्नुपर्दा 2068 8/22मा बहाल रहेका र मिति 2074 9/20सम्म थप भएका सञ्चय कोषका सञ्चयकर्ताहरू तथा नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी र कर्मचारी सञ्चय कोषका कर्मचारी र रसुवा जिल्लाको स्थानीय निकायका कर्मचारीहरूले यो आइपिओ भर्न पाउनेछन्। त्यसै गरी सान्जेन जलविद्युतको आइपिओमा 2068 8/22मा बहाल रहेका र मिति 2074 8/26सम्म थप भएका सञ्चय कोषका सञ्चयकर्ताहरू तथा नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी कर्मचारी सञ्चय कोषका कर्मचारी र रसुवा जिल्लाको स्थानीय निकायका कर्मचारीहरूले पनि यो शेयर भर्न पाउनेछन्। यी बाहेक अन्य सर्वसाधारणले भने यो शेयर भर्नबाट वञ्चित हुनुपर्ने रहेको छ। रसुवागढी हाइड्रोमा सञ्चय कोषका सञ्चयकर्ताहरू, नेपाल विद्युत प्राधिकरण, चिलिमे जलविद्युत कम्पनी र रसुवा जिल्लाका स्थानीय निकायका कर्मचारीहरूले न्यूनतम 50 कित्ता र अधिकतम 500 कित्ता तथा सञ्चय कोषका कर्मचारीले न्यूनतम 50 कित्ता र अधिकतम 2500 कित्ता आवेदन गर्न पाउनेछन्। सान्जेन जलविद्युत आयोजनामा सञ्चय कोषका सञ्चयकर्ताहरू, नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनी र रसुवा जिल्लाका स्थानीय निकायका कर्मचारीहरूले न्यूनतम 50 र अधिकतम 300 कित्ता आवेदन गर्न पाउनेछन् भने सञ्चय कोषका कर्मचारीले न्यूनतम 50 र अधिकतम 1000 कित्ता आवेदन गर्न पाउनेछन्। आवेदन गर्न के चाहिन्छ? अहिले शेयर आवेदन गर्नको लागि डिम्याट खाता अनिवार्य भइसकेको छ र आस्पा सिस्टमबाट डिम्याट खाता मार्फत शेयर आवेदन गर्न पर्ने भएकोले डिम्याट खाता अनिवार्य छ। त्यसै गरी बैङ्कमा रकम रोका गर्न पर्ने भएको कारणले गर्दा बैङ्क खाता र सो खातामा पर्याप्त रकम हुनु पनि आवश्यक छ। डिम्याट एकाउन्ट कसरी खोल्न सकिन्छ अगाडिको भिडियोमा उल्लेख गरिएको छ। डिस्क्रिप्सनमा गएर भिडियोको लिङ्क पाउनुहुनेछ, सो भिडियोमा क्लिक गर्नुभए डिम्याट कसरी खोल्न सकिन्छ र कसरी अनलाइन आवेदन गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी पाउन सक्नुहुनेछ। आवेदन प्रक्रिया जान्नको लागि तलको भिडियोमा क्लिक गर्नुहोला। धन्यवाद।